काठमाडौँ स्थित रुसी दूतावासले आफ्नो देशभन्दा बाहिर सडक पूर्वाधार परियोजना कार्यान्वयन गर्नका लागि कुनै बजेट छुट्याउन आफ्नो कानुनी व्यवस्था नरहेको परराष्ट्र मन्त्रालयलाई प्रश्न पारेको छ। रुसका तर्फबाट प्राप्त नोटका विवरण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय सभालाई समेत बोधार्थ राखेर जानकारी गराइएको पाइएको छ। परराष्ट्र मन्त्रालयलाई पठाइएको पत्रमा रुसले प्रष्टसँग रुसभन्दा बाहिर सडक पूर्वाधार परियोजना कार्यान्वयनका लागि बजेट सम्बन्धी कुनै खाले कोषको व्यवस्था नभएको भनेको छ। 2023 नोभेम्बर 9 मा पठाइएको नोटमा सडक पूर्वाधारमा कुनै खाले बजेटको व्यवस्था नभएको र रुस बाहिर सडक पूर्वाधार बनाउन नसकिने नेपाल सरकारलाई प्रस्ट्याइएको जानकारी पुगेको छ। तर नोटमा रुसी सडक पूर्वाधारका लागि पोखरा रिडी लोकमार्ग स्तरोन्नति सम्बन्धी टेन्डरमा सहभागी हुन सक्ने र त्यस क्षेत्रमा अन्य प्रकारका सहकार्यका लागि विचार गर्न सकिने मात्र रुसी पक्षले भनेको छ। कस्तो खाले सहयोग भन्ने पनि प्रश्न छैन। नेपालसँगको सहकार्य सधैँ रहने भने पनि रुसको अनुदान वा सहयोग सम्बन्धी व्यवस्था नरहेको प्रश्न पारेसँगै सरकारलाई कुरा अघि बढाउन अप्ठ्यारो भएको बताइएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार बाहिर रुसले सहयोग गर्न खोजेको तर नेपालकै कारण ढिलाइ भएको भाष्य निर्माण गराउन खोजेको बताउने गरेका छन्। परराष्ट्र मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय सभालाई समेत रुसका तर्फबाट प्राप्त जानकारीले झस्काएको थियो। केही सञ्चार माध्यममा 2080 सालमा तत्कालीन राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमल्सिना र रुसी समकक्षी भ्यालेन्टिना माटभिएनको बीच भेटवार्ताका क्रममा विभिन्न परियोजनाका लागि विस्तृत प्रस्ताव मागेको तर परराष्ट्र मन्त्रालयकै ढिलाइका कारण सम्भव नभएको जस्ता समाचार आएका थिए। वास्तविकता नबुझी समाचार बनाइएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। परराष्ट्र स्रोतका अनुसार नेपालले प्रस्तावका बारेमा छलफल थाले पनि रुसका तर्फबाट लगानी, ऋण या सहायता सम्बन्धी ठोस प्रस्ताव नआएपछि अगाडि नबढाइएको हो। बरु रुसले सडक पूर्वाधारमा आफ्नो देशभन्दा बाहिर कुनै कोष नभएको प्रष्ट सन्देश पठाउनुले कुरा अगाडि बढाउन सम्भव नभएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। तर तत्कालीन राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले परियोजना प्रस्तावमा नेपालसँग रुसी सहयोगमा निर्माण र सञ्चालन गर्न सकिने रेलमार्ग र सडक मार्गसहित 13वटा विभिन्न आयोजना समेटिएको दावी गर्छन्। अध्यक्ष तिमल्सिनाले पत्र लेख्दै सरकारलाई विभिन्न आयोजनाको प्रस्ताव अघि बढाउन आग्रह गरेको दावी गर्दै आएका छन्। तर त्यस खाले पत्र आधिकारिक निकायसँग छैन। दूतावासले सिधा राष्ट्रिय सभा या अन्य मन्त्रालयमा नभई परराष्ट्र मन्त्रालयमै पत्र पठाउने हो। परराष्ट्र मन्त्रालय मार्फत पठाइएको पत्रको विवरण 2080 मङ्सिर 1 गते राष्ट्रिय सभाको सचिवालयमा पठाउने निर्णय पनि भएको थियो। नेपालमा वैदेशिक लगानी, अनुदान या ऋण लिने सम्बन्धमा विभिन्न कानुन आकर्षित हुन्छन्। सहयोगका लागि विकास सहायता नीति 2081 अनुसार गरिन्छ। त्यस्तै ऋण लिनका लागि सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 प्रयोग हुन्छ। त्यसका लागि सम्बन्धित सरकारको नीति कस्तो रहन्छ त्यो पनि बुझ्न जरुरी हुन्छ। सरकारले सहयोग लिने वा अनुदान वा ऋण लिने सम्बन्धित देशको नियमबारे जानकारी लिन्छ। त्यसपछि मात्र सरकारले ऋण आवश्यकता हो या सहयोग छुट्याउँछ। अनि मात्र परियोजना तयार पारेर सम्बन्धित देशसँग छलफल अघि बढाउँछ। सम्बन्धित देशसँग छलफलका लागि परराष्ट्र मन्त्रालयले अग्रसरता लिन्छ। यहाँ त रुसले सुरुमै सडक पूर्वाधारमा बाह्य देशसँग काम गर्न बजेट छुट्याउने कानुन नै नभएको प्रस्ट्याएपछि कसरी आयोजनाबारे छलफल अघि बढ्छ त? यहाँ दुई देशबीच ठोस कुरा नभई नेपालकै तर्फबाट चासो नदिएको वा पश्चिमा प्रभावमा परेको आरोप लगाएर समाचारहरू सार्वजनिक भएका छन्। यसले मुलुककै छविमा प्रभाव पार्ने कूटनीतिक मामिलाका जानकार बताउँछन्।